भूकम्पपछिको आशा, सावधानी र सूचनाका लागि भरोसा। नमस्कार, कार्यक्रम जीवन रक्षामा स्वागत छ। म सरोज होली। यो कार्यक्रम युएनडीपीको सहयोग, सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजन र रुकुम पश्चिम अनि जाजरकोटका सामुदायिक रेडियोहरूको सहकार्यमा रेडियो खलंगा जाजरकोटले उत्पादन गरिरहेको छ। कार्यक्रम जीवन रक्षा हरेक बिहान 7 बजेदेखि आधा घण्टा प्रसारण हुन्छ। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत रेडियो खलंगा जाजरकोट, रेडियो हाम्रो पाइला, रेडियो जाजरकोट, रेडियो पृथ्वी अनि रुकुम पश्चिमको रेडियो सानोभेरी, रेडियो समावेशी आवाज, रेडियो सिस्ने, मौराखारा एफएम, रेडियो चौरदारी, आफ्नो एफएम लगायत रेडियो तथा वेबसाइट र सामाजिक सञ्जालबाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रममा हामी जाजरकोट भूकम्प प्रभावितका भोगाई, सिकाई, सावधानी र सकारात्मक सोच विकास गर्ने सामग्री प्रस्तुत गर्छौं। भूकम्पपछि शारीरिक तथा मनोवैज्ञानिक रूपमा देखिएको परिवर्तन र यसको समाधानका बारेमा पनि हामी विज्ञ र सरोकारवालासँग कुराकानी गर्दै जानेछौं। कार्यक्रम जीवन रक्षामा तपाई पनि सहभागी हुन सक्नुहुन्छ। यसका लागि 089420202 मा फोन गर्नुहोला। आजको कार्यक्रममा भूकम्पपछिको पुनर्निर्माणका लागि आवश्यक जनशक्ति र यसका लागि भइरहेका पहलका बारेमा छलफल गर्दैछौं। भूकम्पबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण, अनुदान कार्यविधिमा के कस्ता क्षमता र सिप भएका व्यक्तिलाई परिचालन गर्ने भन्नेमा कुनै खुलाइएको छैन। यसैलाई आधार बनाएर जाजरकोट र रुकुम पश्चिममा अस्थायी आवास निर्माणको काम धमाधम भइरहेको छ। तर भूकम्प प्रभावित अस्थायी आवास भरपर्दो र टिकाउ नहुने हो कि भन्ने चिन्तामा छन्। रेडियो सानोभेरी रुकुम पश्चिमका परिचन्द्र खत्रीको रिपोर्ट।
अस्थायी आवास निर्माण गर्दा भत्किएका घरहरूबाट निकालिएका काठ जस्ता पाताको प्रयोग भइरहेको छ। तर दक्ष डकर्मी बिना बनाइएको घर खड्याउँदा कम भरोसा हुने गरेको बताउँदै रुकुमको आठफिसकोट नगरपालिका 9 का मनोज विष्ट।
प्राविधिक एस्टिमेट नगरेरै स्वयंसेवकहरूले, पार्टीका अन्य कार्यकर्ताहरूले टहरा निर्माण गरिरहनु भएको छ। अधिकांश टहराहरू निर्माण भइसकेका छन् भने दक्ष डकर्मीहरूको पनि प्रयोग नगरेर स्थानीय स्तरबाटै सामान्य तरिकाले टहराहरू निर्माण भइरहेका छन्। अलिकति सुरक्षित हुन्छ भन्ने लागेको छैन।
अस्थायी आवासका लागि गाउँघरमै उपलब्ध व्यक्तिहरू खटिएका छन्। रुकुम पश्चिमको राडी बजारका हरिप्रसाद शर्मा।
गाउँको मान्छेहरू समाजमा यसरी मिलेर नै गराइराखेका छन् र अहिले चाहिँ दक्ष जनशक्ति चाहिँ अब प्रयोग भएकै छ, किनभने त्यो चाहिँ टहरा निर्माणलाई चाहिँ प्रभावकारी बनाउनको निमित्त र दिगो रूपमा चाहिँ टिकाउनको निमित्त अस्थायी आवास भने पनि यसलाई चाहिँ दिगो रूपमा टिकाउनको निमित्त चाहिँ सबै चाहिँ जनताहरूले जति हामी भूकम्प पीडित भएको जनताहरू छ, हामीहरूले चाहिँ दक्ष व्यक्तिलाई नै काममा चाहिँ परिचालन गरेर अहिले चाहिँ काम गरिराखेका छौँ।
जिल्लामा सबैभन्दा बढी आठफिसकोट नगरपालिकामा जनधनको क्षति भएको थियो। कुनै एउटा गाउँमा मात्र नभएर प्राय सबै प्रभावितको अस्थायी आवास अदक्ष जनशक्तिबाट जनाजान बनाइएको छ। आठफिसकोट नगरपालिकाका प्रमुख रवि केसी।
केही राजनीतिक दल, समाजसेवी सबैले पनि आफ्नो तहबाट चाहिँ बनाइराखेको स्थिति थियो भने अहिले आफै पनि स्थानीयले आफैले अथवा लाभग्राहीले आफ्नो पैसा खातामा गइसक्यो। टहरा बनाउँदाखेरि स्थानीय रूपमा रहेका चाहिँ जो सिकर्मीहरू डकर्मीहरू छन् उहाँहरूले नै प्रयोग गरेर भूकम्प पीडितहरूले चाहिँ टहराहरू बनाइराख्नु भएको छ।
रुकुम पश्चिममा 9341 अस्थायी आवास निर्माणको चरणमा छन्। 7079 बनाइसकिएको छ। जिल्लामा अस्थायी आवास निर्माणको लागि पहिलो किस्ताको 84 करोड़ रकम आएको छ। 49 करोड़ भन्दा धेरै रकम लाभग्राहीको खातामा पुगिसकेको छ। परिचन्द्र खत्री, सीआईएन रेडियो सानीफेरी, रुकुम पश्चिम।
सरकारले भूकम्प प्रभावितलाई अस्थायी टहरा बनाउनका लागि 50,000 रकम सहयोग गर्ने घोषणा गरेको छ। यसबाट प्रभावितहरू उत्साहित पनि छन्, तर पर्याप्त र दक्ष कामदार नहुँदा प्रभावित र सरोकारवाला अन्यलमा छन्। पवन शर्माको रिपोर्ट।
जाजरकोटको भेरी नगरपालिका 2 का विराज घरतीको घर भूकम्पले भत्कियो। अस्थायी आवास निर्माणको पहिलो किस्ता बापतको 25,000 रुपैयाँ पाइसके पनि दक्ष कामदार नहुँदा आवास निर्माणको काम सुरु गर्नुभएको छैन।
सिकर्मी डकर्मी मान्छे नभएको कारणले गर्दा घर बनाउन बाँकी नै छ। सिकर्मी डकर्मी भएको भए एकदम सजिलो हुन्थ्यो।
दक्ष जनशक्ति कम भएकै कारण निर्माणको लागत बढ्नुका साथै तोकिएको समयमा अस्थायी टहरा निर्माणको काम नसकिने चिन्ता प्रभावितमा छ। गाउँमा रहेको युवालाई तालिम दिन सके आवास निर्माणको कामले पनि गति लिनुका साथै स्थानीय स्तरमै रोजगारी पनि सिर्जना हुने नलगाड नगरपालिका 6 मानचौरका गोवर्धन खड्का बताउनुहुन्छ।
नलगाड नगरपालिका अथवा सरकारले कुनै तालिम दिएर काम गराइदियो भए राम्रो हुने थियो। अब तलतिरबाट मान्छे अब दक्ष मान्छे ल्याउने हो भने भइहाल्यो भने 2-4 सय पैसा दिया पैसा उसलाई हुने भयो। त्यसो भए भने जनताहरूलाई सिप अधमरे सिप सिकेका मान्छे खोजेर अथवा सम्पर्क गरेर तालिम दिँदा राम्रै हुने थियो भन्ने मलाई आशा छ।
सरकारले मंगिरभित्रमा सबै प्रभावितको अस्थायी आवास निर्माण गरिसक्ने लक्ष्य राखेको भए पनि अहिलेसम्म जाजरकोटमा भूकम्प प्रभावित 35,140 मध्ये 6,598ले मात्र अस्थायी आवास निर्माण गरेका छन्। दक्ष सिकर्मी र डकर्मीको अभाव टार्न जनप्रतिनिधिको तयारी के छ? भेरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष बसन्त प्रसाद शर्मा।
40 जनासम्म जनशक्ति उत्पादन गर्ने भनेर अहिलेको भेरी नगरपालिकाको 1, 2, 3, 4 वडालाई लिएर उक्त ट्रेनिङ सञ्चालन गर्ने तयारी गरिरहेको छ भने अर्कोतर्फ हामीले विभिन्न गैर सरकारी संघ संस्थासँग हामीले यसको विषयमा समन्वय गरिरहेका छौँ।
अरू ठाउँबाट कामदार मगाउँदा ज्याला बाबतको रकम बाहिर जाने भएकाले स्थानीय युवालाई नै तालिम दिनुपर्ने सरोकारवालाहरूको भनाइ छ। छेडाघाट नगरपालिकाका उपप्रमुख चन्द्रबहादुर थापा।
पुनर्निर्माणको लागि सिकर्मीहरू, डकर्मीहरू होइन, अब कैयौँ संरचना पनि भत्किएको छ, जस्तो खानेपानी, सिँचाइ, त्यसको प्लम्बिङको कुरा भयो होइन। अब यो कुराहरूलाई सिकर्मी डकर्मी तालिमको विषयलाई प्राथमिकतामा राख्नुपर्छ भनेर पनि अस्ति पालिकामा हामीले एउटा समन्वय बैठक गरेर त्यहाँ पनि छलफल गरेका छौँ। पुनर्निर्माणको निम्ति प्राप्त हुने सबै किसिमको अब जस्तो निजी, सरकारी, गैर सरकारी र सार्वजनिक संरचनाहरूको पुनर्निर्माणको निम्ति अब हामी व्यापक रूपमा जनशक्ति परिचालन गर्नुपर्ने हुन्छ। क्षतिको कुरा पनि छ र यसबाट अवसरको कुरा पनि छ। यो क्रममा धेरै युवाहरूलाई, हजारौं युवाहरूलाई तालिम दिन सकियो भने त्यो तालिम मार्फत युवाहरूलाई स्वरोजगारी मार्फत रोजगारी सिर्जना गर्ने खालको अवसर पनि छ।
भूकम्पपछि निजी आवास निर्माणदेखि पुल, सडक, विद्यालय लगायत संरचना पुनर्निर्माणका लागि आवश्यक दक्ष कामदारको माग बढ्ने निश्चित छ। भूकम्प प्रभावित क्षेत्रका युवालाई तालिम दिन सके स्थानीय स्तरमै रोजगारी बढ्नुका साथै आवास निर्माणको कामले पनि गति लिने देखिन्छ। Pawan Sharma, CIN radio Khalanga, Jajarkot.
भूकम्पपछिको निर्माण र पुनर्निर्माणका दक्ष जनशक्तिको अभाव छ भने रोजगारी नपाएका कारण दैनिक 2000 हाराहारीमा नेपालीले देश छोडिरहेका छन्। भूकम्प प्रभावित क्षेत्रमा दक्ष जनशक्तिको व्यवस्थापनमा के कस्तो तयारी गरिएको छ, यसबारेमा कुराकानीका लागि हाम्रो अस्थायी स्टुडियोमा उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयका जाजरकोटका प्रमुख महेन्द्र भडेल हुनुहुन्छ। स्वागत छ सर कार्यक्रम जीवन रक्षामा।
धन्यवाद सर।
तपाईँले भर्खरै पनि दुईवटा रिपोर्टमा सुन्नुभयो, रोजगारी नभएकोमा चिन्ता पनि छ र दक्ष जनशक्ति बिना पनि अस्थायी आवास बनाउने काम भइरहेको छ। तपाईँहरू यसबारेमा के गर्दै हुनुहुन्छ?
यो जाजरकोट जिल्लामा गत कार्तिक 17 गते जुन विनाशकारी भूकम्प गयो त्यसपछि हाम्रो चालु अब 80-81 मा हाम्रो सिप विकास तालिम मार्फत हामीले विभिन्न पालिकामा हामीले यो भूकम्पबाट प्रभावित जो जनता हुनुहुन्छ उहाँहरूको आवास नै एकदमै तहस नहस भएको छ, भग्नावशेष भइसकेको छ। त्यसलाई हामीले प्राथमिकतामा राखेर हामीले सिप विकास अन्तर्गत 10वटा स्थानमा हामीले डकर्मी तालिम राखेका छौँ। त्यसबाट हामीले दक्ष जनशक्ति उत्पादन गरेर यो भूकम्पबाट प्रभावित क्षेत्रहरूमा त्यहाँका युवा जनशक्तिलाई परिचालन गरेर उनीहरूलाई त्यो तालिम दिएर तालिम पश्चात उनीहरूले गाउँ गाउँमा गएर त्यस्ता डकर्मी तालिम पश्चात उनीहरूले घर निर्माण अथवा अस्थायी आवास निर्माणमा सहयोग गर्ने हामीले सम्बन्धित सम्पूर्ण पालिकाहरूसँग हामीले समन्वय गरेर हामीले तालिमको छनौट गरिसकेका छौँ।
जुन अस्थायी आवास निर्माणको निर्देशिकाले दक्ष जनशक्तिको कल्पना गरेको छैन, तर अदक्ष जनशक्तिले बनाएको घरमा बस्दाको जोखिम के हुन्छ?
यो जुन कार्यविधिमा दक्ष जनशक्तिको त्यहाँ व्यवस्था नभएर पनि अहिले तत्काल राज्यले पनि तत्काल त्यो भूकम्पबाट प्रभावित भएर जुन घरहरू ढलेका छन्, क्षति भएका छन्, तिनीहरूलाई तत्काल केही राहत हुनको लागि पनि अस्थायी आवास निर्माणको लागि दक्ष जनशक्ति नभए पनि अब विभिन्न सरकारवाला निकायहरू परिचालित भएर बनाएका छन्, त्यो पनि एकदमै राम्रै कुरा हो। त्यसले गर्दाखेरि हामीले पनि मन्त्रालय निर्देशनालयहरूसँग समन्वय गरेर यो भूकम्प पीडित जाजरकोट र रुकुम क्षेत्रका जिल्लालाई हामीले के कस्ता कार्यक्रमहरू ल्याउन सकिन्छ भनेर माथि मन्त्रालयमा पनि यसको बारेमा छलफल भइरहेको छ। र म एउटा कुरा यहाँबाट के जानकारी गराउन चाहन्छु भने यो जाजरकोट जिल्लामा जति उद्यमीहरू व्यवसायीहरू हुनुहुन्थ्यो उहाँहरूको भूकम्पबाट क्षति भएको संरचनाहरूको विवरण हामी कहाँ हामी तत्काल सूचना मार्फत माग्नेछौँ र उहाँहरूलाई हामी आगामी दिनहरूमा मन्त्रालयले ल्याउने कार्यक्रममा उहाँहरूलाई समावेश गर्ने हाम्रो कार्यक्रम रहेको छ। र म अर्को कुरा के यहाँहरू मार्फत सम्पूर्ण जाजरकोटवासीलाई जानकारी गराउन चाहन्छु भने हामीले 10वटा स्थानमा, 7वटै पालिकाका 10वटै स्थानमा हामीले डकर्मी तालिम सञ्चालन गर्ने कार्यक्रम तत्काल हामीले राखेका छौँ। त्यसको लागि हामी कहाँ दक्ष प्रशिक्षकको अभाव छ र विगतमा यो डकर्मी तालिम गरेर लेभल 1, लेभल 2, लेभल 3 जुनसुकै स्थान प्राप्त गर्नुभएको छ, यो जाजरकोट जिल्लाका कुनै पनि व्यक्ति उहाँहरूले हाम्रो कार्यालयसँग तत्काल सम्पर्क गरिदिनु होला र उहाँ सम्पर्कमा आइसकेपछि हामीले त्यो तोकिएका स्थानमा हामीले तत्काल नै डकर्मी तालिम सञ्चालन गर्ने कार्यक्रम तय गरेका छौँ।
जुन कार्यविधिमा नलेखेको भए पनि के कस्तो विधि र सावधानी पुर्याउन सकिन्छ अस्थायी आवास बनाउँदा?
जाजरकोट जिल्लाको हकमा मसँग सम्पर्कमा आएका एक दुईजना मात्रै दक्ष प्रशिक्षकहरू सम्पर्कमा आउनु भएको छ। हामीले तर 10वटा स्थानमा सञ्चालन गर्नलाई हामीलाई अलि असहज भएको छ, किनभने हामीले त्यस्तो प्रशिक्षकहरू पाएनौँ भने पनि हामीले परम्परागत रूपमा भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्नलाई हाम्रो जाजरकोट लगायत देशैभरि लगायत अन्य विदेशी स्थानमा पनि गएर उहाँहरूले काम गर्नु भएको रहेछ भने उहाँको अनुभवको आधारमा पनि हामीले त्यस्ता प्रशिक्षकहरूलाई नियुक्ति गरेर डकर्मी तालिम सञ्चालन गर्ने योजना गराएका छौँ। र अहिलेको अवस्थामा जाजरकोटमा जुन भूकम्पले जति घरहरू नष्ट गर्यो त्यसको लागि राज्यले कार्यविधि चाहिँ दक्ष जनशक्ति कहाँ उत्पादन भएका छन् त्यो स्थानमा गएर उहाँहरूसँग समन्वय गरेर ल जाजरकोट र रुकुममा यस्तो यस्तो जनशक्ति चाहिएको छ, त्यहाँ त्यो परिचालन गर्नु पर्यो भन्ने स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार र सङ्घ सरकारले यसको प्रयास गर्नुपर्ने मैले आवश्यक देखेँ।
जुन राज्यको कुरा उठ्यो, स्थानीय सरकारको कुरा उठ्यो, जुन उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय मार्फत अनुदान लगेर जिल्लामा त्यस्तो पेसा व्यवसाय गरेका थुप्रै मानिसहरू पनि होलान्, उनीहरूको पेसा त अहिले धरापमा पर्यो। जुन धरापमा पर्दा तपाईँहरू अनि त्यस पछाडि स्थानीय तह, मतलब तपाईँ मेन कारण त तपाईँको जुन अफिस छ नि, त्यो अफिसबाट अहिलेसम्म कुनै राहत त्यस्तो केही दिनु भएको छ कि छैन?
यो भूकम्प प्रभावित क्षेत्रमा बसोबास गरेका नागरिकहरूलाई हाम्रो कार्यालयबाट राहत स्वरूप हामीले 99 थान कपडा बच्चा बच्चीको लागि, महिलाको लागि र पुरुषको लागि हामीले 99 थान कपडा जिल्ला विपद व्यवस्थापन समिति समक्ष हामीले हस्तान्तरण गरेका थियौँ। यसै गरी हाम्रो उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले पनि करिब 700-800 भन्दा पनि धेरै कपडाहरू यो सिप विकास तालिम मार्फत उत्पादन भएका जुन कपडाहरू थिए ती कपडाहरू हामीले जिल्ला विपद व्यवस्थापन समिति समक्ष हस्तान्तरण गरेका छौँ। र आगामी दिनमा त्यस्ता उद्योगिक व्यवसायहरूले, मैले यहाँभन्दा अगाडि नै भनिसकेँ, त्यस्ता उद्योगिक व्यवसायहरूको कल कारखानाहरू बन्द हुने अथवा तिनीहरूको क्षति भएको विवरण हामीले सङ्कलन गर्ने कार्यक्रम हामीले अब तत्कालै तय गर्दैछौँ। यो माथिबाट हामीलाई अहिलेसम्म हामी कहाँ सङ्कलन भएको छैन।
अहिलेसम्म सङ्कलन गर्नु भएको छैन त्यसो भए?
दुई चारजना हामी कहाँ सम्पर्कमा आउनु भएको छ र उहाँहरूलाई हामीले फोन मार्फत नै जानकारी गराएका छौँ कि तपाईँको भूकम्पबाट क्षति भएको उद्योगहरूको फोटो र अनि तपाईँको नागरिकता र दर्ता प्रमाणपत्र ल्याएर हामी कहाँ कार्यालयमा निवेदन दिनुहोला भनेर भनेका छौँ। र
त्यो जिल्लाभर त्यस्तो डेटाहरू केही छ तपाईँको? मानौँ यतिजना उद्योगीहरूको पेसा चाहिँ धरापमा पर्यो, तपाईँहरूसँग उ गरेको कुनै डेटाहरू छ?
त्यो एक्चुअल डाटा त आएको छैन। हामीले अब सूचना मार्फत आह्वान गरेपछि बल्ल उहाँहरूले
त्यो प्रभावित त प्रभावित नै भइहाले।
हजुर
मानौ यतिजना चाहिँ हाम्रो कार्यालयबाट जुन अनुदान लगेर चाहिँ आफूले काम गरिरहेका छन् भन्ने त्यस्तो डेटा केही छ?
त्यस्तो डेटा अहिलेसम्म आएको छैन। हामी कहाँ फोन मार्फत 4-5 जनाको चाहिँ आएको छ।
मानौँ कुनैले अब तपाईँको कार्यालयबाट सिलाइ कटाइको लागि अनुदान लग्यो होला होइन, त्यसै गरी अन्य विभिन्न कार्यक्रमको लागि अनुदान लग्यो र मैले भन्नु खोजेँ त्यस्तो डेटाहरू
हजुर, त्यस्तो डेटाहरू त हाम्रो गत वर्षसम्म हामीले विभिन्न किसिमका मेसिनरी औजारहरूको अनुदान कार्यक्रम दिएका थियौँ।
हो।
त्यो अब लामो समयदेखिको डाटा अहिलेसम्म हामी कहाँ अफिसमा त छ, अहिले मसँग ठ्याक्कै अहिले यति भन्ने छैन। तर पनि यो वर्ष चाहिँ त्यो अनुदानको कार्यक्रम सम्पूर्ण हटेको छ र यसलाई फेरि निर्देशनालय र मन्त्रालयले समन्वय गरेर त्यस्ता भूकम्प पीडित अथवा भूकम्पबाट क्षति भएका उद्योग व्यवसायीहरूलाई राहत हुने किसिमले चाहिँ त्यो कार्यक्रम ल्याउने तयारी गरिरहेको म यहाँहरूलाई जानकारी गराउँदछु।
जुन अस्थायी आवासका लागि मात्रै नभएर पनि स्थायी आवास बनाउन जनशक्ति चाहिएला, पूर्तिका लागि के के काम भइरहेको छ?
यसको लागि मैले अघि नै हजुरलाई भने यो भेरी नगरपालिकाको 3वटा क्लस्टर छ, वडा नम्बर 1, वडा नम्बर 3 र 4 मा। त्यहाँ हामीले बढी प्रभावित क्षेत्रहरूमा चाहिँ डकर्मी तालिम त्यहीँको स्थानीय स्तरको युवालाई परिचालन गर्ने र तिनीहरूले नै त्यो अस्थायी आवासमा दक्ष सिप सिकेर दक्ष प्राविधिक जनशक्ति उत्पादन गरेर त्यहाँ अस्थायी आवास निर्माण गराउने हामी तत्काल लागिरहेका छौँ। र अन्य नलगाडको हकमा पनि 3वटा क्लस्टर छ, छेडाघाटको नगरपालिकाको पनि 3वटा क्लस्टरमा छ र कुशेका बारेकोट गाउँपालिकामा एउटा, त्यसै गरी जुनी चाँदेमा पनि एउटा। यसरी हामीले पालिका हामीले समन्वय गरेर 10वटा क्लस्टरमा सिप विकास तालिमतर्फ डकर्मी तालिम गरेर त्यहाँको युवा जनशक्तिलाई परिचालन हुने किसिमले हामीले ती योजना तयार गरेका छौँ।
अनि जुन पुनर्निर्माणको काममा लाग्न इच्छुक तथा तालिम नलिएकाहरूले तपाईहरूसँग सम्पर्क गरेर केही सिक्न सक्छन् कि सक्दैन?
हामीसँग सिधै त आउनु भएको छैन। उहाँहरूले के भन्नुहुन्छ भने ओडा स्तरमा पहिला ओडा पालिकामा गएर उहाँहरूले निवेदन दिनुहुन्छ, ओडामा दिइसकेपछि पालिकामा आउँछ, पालिकाले हामी कहाँ पठाएपछि बल्ल हामीले त्यस्ता सिप विकास तालिमहरू सञ्चालन गर्छौँ। त्यसको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू हामीले यो डकर्मी तालिम मार्फत हामीले सार्वजनिक निर्माणका जस्तै त्यो तालिम अवधिमा प्रशिक्षार्थीहरूले सिक्ने आफूले सिकेका सिपहरू त्यो सार्वजनिक जस्तै विद्यालयका शौचालय बाथरुम हैन, स्वास्थ्य क्षेत्रका शौचालय बाथरुमहरूलाई त्यहाँ सहयोग पुग्ने किसिमले हामीले त्यो कच्चा पदार्थहरू लगानी गरेर त्यहाँ तालिम दिने हाम्रो तयारी भएको छ।
यति बेला हामीसँग स्थानीयको गुनासो भोइस छ, हामी त्यो सुनौँ।
मेरो नाम अमर ओली हो, नलगाड नगरपालिका वडा नम्बर 5। भूकम्प पीडित क्षेत्रहरूमा विशेष त केन्द्र सरकारले, प्रदेश सरकारले र विशेष अझ स्थानीय तहहरूले र सम्बन्धित पालिकाका सरकारहरूले जो युवा बेरोजगार हुनुहुन्छ र जो युवा बेरोजगार भइरहेको अवस्थामा आफ्नो घर आफै बनाउने एउटा अभियान चाहिँ चलाउन सक्ने एउटा दक्ष जनशक्ति निर्माणको लागि सिकर्मी र डकर्मीको तालिम दिएर स्थानीय सरकारहरूले कम्तीमा एउटा गाउँबाट 4-4 जनाको अथवा 5-5 जनाको चाहिँ युवाहरूको टिमलाई तालिम दिएको भए जनताले खर्च पनि बचाउन सक्ने र अलिकता चाहिँ गरिबीका कारण उसले घर हाल्न सकेको चाहिँ छैन। अरूलाई पैसा दिनुभन्दा बाहिरबाट मिस्त्री आएर अरूलाई चाहिँ मिस्त्री खर्च दिनुभन्दा सरकारले चाहिँ युवाहरूलाई आफै तालिम दिएर सिप सिकायो भनेपछि जनता पनि आत्मनिर्भर हुने र आफ्नो चाहिँ नाममा आएको पैसा आफै बचाउन सक्ने भएको हुँदा सरकारले यसो गरेको भए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा म सुझाव राख्न चाहन्छु।
जुन कुरा सुन्नुभयो उहाँको जुन जिज्ञासा छ, के भन्नुहुन्छ यसबारेमा?
यो नलगाडको हाम्रो एकजनाले यो कुरालाई सहज रूपमा मैले स्वीकार्छु, किनभने हामीले स्थानीय पालिकामा के समन्वय गरेका छौँ भने एउटा ओडा पनि नछुटाउनु होला र प्रत्येक ओडाबाट एक दुईजना चाहिँ सहभागी गराएर त्यो तालिममा सहभागी गराउने वातावरण निर्माण गर्नुहोला भनेर हामीले स्थानीय पालिकालाई पनि भनेका छौँ। जस्तै नलगाडको हकमा हामीले कैनामा भनेका छौँ होइन, कैनाको कति 4-5वटा ओडालाई समेटेर त्यो कैनामा गराउनेछौँ। त्यसै गरी दल्लीमा पनि त्यस्तै 4-5वटा ओडा समेटेर गराउनेछौँ भने अर्को एउटा तल्लो बगरमा त्यो 10, 11, 12, 13 ओडा, त्यसरी हामीले ओडाहरूलाई समेटेर सम्पूर्ण ओडाहरूलाई सहभागिता हुने गरेर त्यो तालिम यो तालिम हामी तत्काल सञ्चालन गर्न गइरहेका थियौँ, तर यही मैले अघि नै तपाईँहरूलाई भने दक्ष प्राविधिक अथवा दक्ष प्रशिक्षकको अभावका कारण जाजरकोट जिल्लामा हामीले बाहिर बाहिर ल्याउनु पर्छ कि भन्ने मैले सोचिरहेको छु।
कहिलेदेखि गर्नुहुन्छ त्यो ठाउँमा?
त्यही पनि हामी समन्वय गरिरहेछौँ। दुई चार दिन
जुन तपाईँलाई सङ्घ प्रदेश सरकारले यस्तो बेला केही सहयोग गर्यो कि गरेन?
सङ्घ
यो जनशक्तिको कुरा छ नि, ल है हामी चाहिँ जनशक्ति पठाइदिन्छौँ, तपाईँहरूले चाहिँ काम गर्नुहोस्, तालिमहरू दिनुहोस् भनेर सङ्घ प्रदेश सरकारले तपाईँहरूलाई के गरेको छ?
त्यसरी सङ्घ र प्रदेश सरकारले हामीलाई त्यो समन्वय त दक्ष जनशक्तिको लागि गरेको छैन। हामीले नै स्थानीय स्तरमा यो जिल्लाबाट बाहिर गएर कसैले त्यस्तो तालिम लिनु भएको रहेछ भने उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर मात्र बाहिरबाट ल्याउने भन्ने हाम्रो तयारी भइरहेछ।
स्थानीय सरकारले तपाईँहरूलाई सहयोग गरेको छ कि छैन यस विषयमा?
स्थानीय सरकारले अब समन्वय बैठकहरू त गरिरहेछौँ, योभन्दा अगाडिको पनि हामी विभिन्न किसिमका तालिमहरू सञ्चालन गऱ्यौँ, तर अलि उहाँहरू यो भूकम्पबाट अहिले बढी क्षति भएका कारण उहाँहरू स्थानीय सरकार त्यतातिर मात्र लागेको छ। हाम्रो तालिमलाई अलि फोकस गरिदिनु भएको छैन। हामीले पटक पटक उहाँहरूसँग समन्वय गरिरहेछौँ, छिटो छरितो वडाबाट सिफारिस गर्नुहोस्, वडाबाट पालिकामा गर्नुहोस्, पालिकाले हामीलाई छिटो दिनुहोस् र हामीले तत्काल छिटो त्यो तालिमहरू सञ्चालन गर्नुपर्छ भनेर उहाँलाई अनुरोध पनि गरेका छौँ। र केही अब 2-4 दिनभित्रै त्यस्तो प्रशिक्षार्थी प्रशिक्षकहरूको विवरण आउन बित्तिकै हामीले त्यो तत्काल सुरु गर्ने योजना गराइरहेछौँ।
हस्, अर्को पनि हामीसँग एकजनाको स्थानीयको गुनासो छ, त्यो पनि सुनौँ।
म नवराज साई, बारेकोट गाउँपालिका 5 देखि हो। अब यो सरकारले चाहिँ अस्थायी संरचना निर्माणको लागि जुन 50,000 दिएको छ, यो अस्थायी संरचना निर्माण गरे लगत्तै फेरि स्थायी पुनर्निर्माणको काम पनि सुरु हुनेछ। यो हुँदै गर्दाखेरि एक त यो चाहिँ रकमले पुग्दैन हामीलाई, र दोस्रो कुरा के छ भने सिप हामीसँग नभएको भयो कि यहाँको दक्ष जनशक्ति बाहिरबाट ल्याउनु पर्ने भयो। बाहिरबाट दक्ष जनशक्ति ल्याउँदै गर्दाखेरि यो पैसाले, यो स्रोतले चाहिँ हामीलाई नपुग्ने देखियो। त्यसैले गर्दाखेरि स्थानीय सामग्री प्रयोग गरिसकेपछि जनशक्ति पनि स्थानीय नै प्रयोग गर्न पाए अझ राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ 8-10 दिनको एउटा तालिम जस्तो सिकर्मी डकर्मी तालिम सिकाइदिएको भए उपयुक्त हुन्थ्यो।
यसबारेमा के भन्नुहुन्छ?
धन्यवाद हाम्रो बारेकोटको यो जिज्ञासा राख्ने सरलाई। हामीले बारेकोटमा पनि एउटा हामीले डकर्मी तालिम छनौट गरिसकेका छौँ। सबभन्दा मलाई के असहज भएको छ भने स्थानीय तहले जतिसुकै छिटो छरितो प्रशिक्षार्थीको छनौट गरेर हामी कहाँ त्यो सिफारिस गरिदिएको भए हामीले तत्कालै सुरु गर्ने हाम्रो योजना थियो। अलि ढिला भइरहेछ, किनभने पछि फेरि हाम्रा कार्यक्रमहरू थुप्रै हुन्छन् त्यहाँ, हामी कहाँ जनशक्ति अलि अभाव नै छ कार्यालयमा। त्यसले गर्दाखेरि अब हाम्रो जाजरकोट जिल्ला विकट छ। एक त हामीले केही सामग्रीहरू लिन पनि हामीले एकदमै महँगो भाडामा कच्चा पदार्थ लिँदाखेरि अथवा सामग्री लिँदाखेरि महँगो भाडा लिएर हामीले जानुपर्छ। अनि यो डकर्मी प्रशिक्षकहरूको जुन उहाँले स्थानीय स्तरको हुनुपर्छ भन्नुभयो नि, हामीले सकभर स्थानीय स्तरलाई नै पहिलो प्राथमिकतामा राखेका छौँ, किनभने त्यो स्थानीयले रोजगारी पनि पाओस् होइन। त्यहाँ त्यो बाहिरबाट आएर यहाँ प्रशिक्षण गर्ने मान्छेले हाम्रो यहाँ जाजरकोट जिल्लाको स्रोत साधन अथवा आर्थिक बाहिर नलियोस् भन्ने हाम्रो हेतुले हामीले स्थानीय जनशक्तिलाई नै सकभर परिचालन गर्ने हाम्रो यो योजना छ। यदि हामीले स्थानीय स्तरमा पाएनौँ भने पछि मात्र हामीले बाहिरको जनशक्तिलाई आह्वान गर्ने हो। धन्यवाद छ उहाँलाई। उहाँले
जुन तपाईँले भन्नुभयो स्थानीय नै भएपछि झनै राम्रो भन्ने कुरा भयो नि, त्यस्तो व्यक्ति आयो भने सिधै तपाईँहरूलाई सम्पर्क गर्ने कि के छ प्रक्रिया?
होइन, सिधै उहाँले हामीसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ। उहाँको डकुमेन्ट हामीलाई पेश गर्नुभयो भने हुन्छ र उहाँसँग हामी सम्झौता गर्छौँ अनि त्यसपछि हामीले तालिम सुरु गर्छौँ।
तालिममा के कुराहरू कति समय लगाएर सिकाइन्छ?
यो हामीले अहिलेको डकर्मी तालिम भनेको यो छोटो तालिम हुन्छ। यो 15 दिन, 15 देखि 20 दिनसम्म हामीले गराउने भन्ने यो तालिमको विषय हो। अब अन्य लामो तालिमहरू पनि हुन्छन्, 3 महिना 6 महिना, तर यो डकर्मीलाई हामीले कम्तीमा 15 देखि 20 दिन गरायौँ भने उहाँहरू एकदमै पर्फेक्ट हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
हस्, एकजना टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौँ। हेलो हेलो तपाईँको जिज्ञासा के छ राख्नुहोस्।
हेलो, नमस्ते, मेरो नाम गोवर्धन खड्का, घर नलगाड नगरपालिका वडा नम्बर 6। म चाहिँ जुन यो अघिल्लो भूकम्प आउँदाखेरि म चाहिँ भूकम्प प्रतिरोधी घर बनाउनको लागि विभिन्न जिल्लाहरूमा गएको थिएँ। झापा, मतलब रसुवा लगायतका जिल्लाहरूमा गएर काम गर्दै आएको थिएँ। जस्तो अहिले पनि यहाँ हाम्रो जाजरकोटमा पुनर्निर्माणको लागि घरहरूको सिपमूलक तालिमहरू लिन पाइदिएको भए राम्रो हुन्थ्यो र घर बनाउँदाखेरि छिटोभन्दा छिटो हामीलाई चाहिँ सिपमूलक तालिमको आवश्यकता छ र अलिअलि काम गरेको अनुभवले गर्दाखेरि पनि अझै थप अनुभव हुन सक्छ। त्यसको लागि के छ पहल? हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद जिज्ञासाको लागि। तपाईँले नेपालको विभिन्न स्थानमा गएर यो भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्ने तालिम त लिनुभयो, तालिम लिएर प्रमाणपत्र लिनुभएको छ कि छैन? यदि प्रमाणपत्र नै तपाईँसँग छ भने तपाईँले हाम्रो कार्यालयको सम्पर्क नम्बर 089 430 034 मा सम्पर्क गर्नुहोला। तपाईँ हाम्रो कार्यविधिले कस्तो भन्छ भने सकभर त लेभल 1, 2, 3 हैन पास गरेको हुनुपर्छ। त्यो जिल्लामा त्यस्तो लेभल 1, 2, 3 गरेका प्रशिक्षक पाइन एकदम असम्भव भयो भने परम्परागत रूपमा गर्दै आएको सिपलाई पनि हामीले प्रशिक्षकमा नियुक्ति गर्ने हाम्रो कार्यविधिले स्पष्ट तोकेको छ। त्यसै कारणले उहाँलाई नभए पनि हुन्छ।
भनेपछि प्रमाणपत्र नभए पनि अलि दक्ष जनशक्ति अलिकति उसँग धेरै अनुभव छ भने चाहिँ पाउने भयो।
हो, अनुभवका आधारमा परम्परागत सिपलाई पनि हामीले प्राथमिकतामा राखेर उहाँलाई प्रशिक्षकको रूपमा नियुक्ति गर्न सक्छौँ।
जुन अघि पनि कुरा उठ्यो, हामी विभिन्न प्रकारका सिपहरू सिकाइरहेका छौँ। अब ती सिपहरू सबैलाई एकै प्रकारको सिपहरू सिकाइन्छ कि फरक फरक प्रकारको सिपहरू हुन्छ?
यो डकर्मी तालिममा कि अन्य तालिममा पनि?
यी सबै
ओभरअल त्यो डकर्मी तालिममा त एउटै त्यो भूकम्प प्रतिरोधात्मक हाम्रो एकजना इन्जिनियरलाई राखिन्छ।
ओभरअल।
इन्जिनियर राखेपछि प्रशिक्षकले अनि ती 10 जनालाई एकै किसिमको तालिम हुन्छ, त्यो छुट्टै छुट्टै हुन्न।
जुन अब मान्छे सोच्ने भए अब तालिम लिनको लागि जाजरकोट वा रुकुम पश्चिममा कि त्योभन्दा पनि अलि टाढा जानुपर्छ?
के तालिम लिनको लागि?
तालिमको लागि कहाँ जानु पर्यो?
तालिम लिनको लागि त हामीले अब स्थानीय पालिकासँग समन्वय गरेका छौँ,
हो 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 हो, सम्बन्धित स्थानीय पालिकामा गयो भने भइहाल्यो।
गएर निवेदन दिनु पर्यो र त्यहाँबाट हामी कहाँ सिफारिस भएर आउँछन् अनि त्यसपछि उहाँहरूलाई हामी सहभागी गराउँछौँ तालिममा।
हो, जुन तालिमकै कुरा गरौँ, तालिमको लागि जाजरकोट र रुकुम पश्चिम बाहेक जिल्लाका मानिसहरूले आवेदन दिन सक्छन् कि सक्दैन?
होइन हजुर, यो बाहिरको जिल्लाको हकमा के छ भने अहिले हामीले सकभर त आफ्नै जिल्लाको जनशक्तिलाई उत्पादन गर्ने हो होइन। त्यो जाजरकोट जिल्लाभन्दा बाहिर पनि अन्य जिल्लामा पनि यस्ता विभिन्न किसिमका तालिमहरू सञ्चालन भइरहेका हुन्छन्। उहाँहरूले आफ्नै जिल्लामा सम्पर्क राख्नुपर्छ। हाम्रो जिल्लामा बाहिरको प्रशिक्षार्थीहरूलाई ल्याउन सकिँदैन अहिले।
हस्, हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। तालिमका लागि मापदण्ड के के बनाइएको छ, कति पढेको, उमेर इत्यादि?
तालिमको लागि मापदण्ड खासै यो सिप विकासतर्फ 18 देखि 45 वर्ष हैन तोकिया हो। त्यही पनि परम्परागत सिप जुन तालिम हुन्छ त्यसलाई चाहिँ उमेरको हद हुँदैन, किनभने हिजोका बुढापाकाहरूले पनि त्यो आफ्नो सिप कलालाई एकदम निरन्तरता दिनुभएको छ। त्यसकारणले उहाँको त्यो सिप कलालाई लोप हुन नदिनलाई त्यस्तो किसिमका परम्परागत सिप तालिममा चाहिँ उमेरको हद चाहिँ राखिएको छैन।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा यो रेडियोबाट के भन्न चाहनुहुन्छ?
रेडियोबाट म अन्तमा के भन्न चाहन्छु भने अहिले जुन जाजरकोट जिल्लामा भूकम्पले यस्तो तहस नहस बनाएको छ, यो भूकम्पबाट सुरक्षित रहनलाई कस्ता किसिमको सूचनाहरू प्रसारण गर्ने, गाउँ गाउँमा सुनिने खालको सूचनाहरू एकदमै सहज रूपमा सुन्ने वातावरण गराउने र विभिन्न मिडियाहरूमा तपाईँले प्रचार प्रसारको लागि त्यस्ता भूकम्पबाट सुरक्षित रहनलाई सूचनामूलक अथवा सन्देशमूलक कार्यक्रमहरू ल्याएर राखिदिनु भयो भने एकदमै प्रभावकारी हुने म देख्दछु।
हस् सर, महत्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
तपाई पनि अहिले भर्खरै सुन्दै हुनुहुन्थ्यो कार्यक्रम। हामी कार्यक्रम जीवन रक्षामा छौँ। यससँगै कार्यक्रम जीवन रक्षाको समय आजलाई सकिसकेको छ। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रो इमेल ठेगाना radiokhalanga.jkt@gmail.com, IVR number 015268646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार पनि तपाई रेकर्ड गर्न सक्नुहुन्छ। कार्यक्रम जीवन रक्षामा भोलि बिहान 7 बजे फेरि भेटौँला। आजको अंकबाट प्राविधिक साथी प्रकाश रोकाएसँगै म सरोज ओली पनि बिदा हुन्छु। नमस्कार।